हजुर, धन्यवाद, नमस्कार। यो पहिला पनि म माथि साङ्घातिक आक्रमण भएको थियो केही महिना अगाडि। मनोजजी, तपाईँलाई थाहा छ, त्यो घटनाकै एउटा श्रृङ्खलाको रूपमा, कडीको रूपमा धम्क्याउने, तर्स्याउने, केही नगरे पनि मेरो मुखमा बुझो लगाउने, यिनीहरूले अब भौतिक रूपमा सिद्ध्याइहाल्ने त त्यस्तो कुनै योजना थिएन होला सायद, त्यो होइन पनि। तर कमसेकम अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज गर्ने, मैले लोकतन्त्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, समाजवादको पक्षमा, पार्टीको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा मेरो चोट लाग्यो मलाई, मेरो उद्धार गर्ने उद्धारक उहाँ हुनुहुन्छ।
त्यो ठिक छ। अब मेरो क्वेसनको एन्सर कहाँ लाग्यो? ठिक छ।
यस्तो भयो, तपाईँलाई म घटनाको एउटा साङ्गो पाङ्गो जानकारी दिन चाहन्छु। सायद तपाईँसँग पनि मैले फोन गरेको थिएँ 6 बजे। अखबार पढेँ एकछिन, मेरो नियमित आदत जस्तो 1-1.5 घन्टा अखबार पढ्छु।
यो घटना कुन ठाउँमा भयो?
यो घटना रातो पुलमा भयो। मैले तपाईँलाई दिल्ली बजारबाट फोन गरेको थिएँ पहिला।
ठिक छ।
ठिक छ, म भन्दै जान्छु। 8 बजेतिरको कुरा हो। त्यसपछि म रातो पुलबाट यता कालो पुल हुँदै सिफल हुँदै प्राय मेरो रुट त्यो हो, हिँड्दै आउँदै थिएँ। 3-4 जना अलिकति ट्यापे टाइपका केटाहरू, लफङ्गा टाइपका, आवारा टाइपका, कुनै राजनीतिक सुझबुझ नभएका, कसैले भाडामा प्रयोग गरेका मर्सिनरिज टाइपका मान्छेहरू आए। आउन साथ उनीहरूले मलाई कहाँ हिँडेको, के गरेको भनेर भन्न थालिसकेपछि तपाईँहरू छोड्नुहोस्, म आफ्नो बाटो जान्छु भनिसकेपछि पुण्य गौतम तै होइनस् भने। मैले त भनेर नभन्नुहोस् न, अलिकति सभ्य भाषा प्रयोग गर्नुहोस् भन्नासाथ तैँले ज्ञानेन्द्र गगनहरूको लगातार उनीहरूमाथि किन गालीको वर्षा गर्छस्, किन गाली गलौज गर्छस्, भाषा यही नभए पनि उनीहरूको मामुवाला भाषा थियो जुन अति अशिष्ट, त्यो मलाई थाहा छैन को हो, एक्चुअली I don't know कसलाई भन्न खोजेका हुन्।
ज्ञानेन्द्र भनेको ज्ञानेन्द्र शाही।
हुनसक्छ शाह वा साई कसैलाई भन्न खोजेका हुन सक्छन् अथवा दुवैलाई भन्न खोजेका हुन सक्छन्। गगन विश्वप्रकाश ज्ञानेन्द्रको आलोचना किन गरिराख्छस्, जहिले पनि तैँले एकदम एट्याक गर्छस् भनेर उनीहरूले मामुवाला अत्यन्तै रफ भद्दा, सुन्नै नसकिने अशिष्ट गाली गलौजमा, फोहोरी शब्दमा उनीहरूले पहिला मलाई एकदमै जाँगल र जुङ्गल पारे, घोक्राइ मुन्ट्याइ गरे, कठालो समाते। त्यसपछि मैले पनि अब अलिकति प्रतिरोध गरेर त अगाडि बढ्नु पर्यो। के पनि होला भने तपाईँले अलिकति यो जुन ढङ्गको घटनाक्रमलाई एकदमै हल्का रूपमा लिनुभयो, यसलाई हल्का रूपमा नलिनुहोस्। मर्निङ सोज डे यो गम्भीर घटना हो र तपाईँले यो आक्रमणलाई नजरअन्दाज पनि नगर्नुहोस्, अन्डर एस्टिमेट पनि नगर्नुहोस्। मलाई भएको हुनाले खुकुरीको चोट अचानोले जान्दछ भने जस्तो मलाई जुन पीडा छ त्यो तपाईँले अनुभूति गर्न सक्नुहुन्न। तपाईँमाथि हुन्थ्यो भने तपाईँले कति एक्सन गर्नुहुन्थ्यो अथवा तपाईँले कसरी वक्तव्यबाजी गर्नुहुन्थ्यो, मिडियाबाजी गर्नुहुन्थ्यो, त्यो त तपाईँको कुरा होला। भन्दा पनि सिधा टु the point भन्नुपर्दा एउटा कुरा के हो भने मैले पोइन्टको आधारमा पहिला गगन थापाजीको भ्रष्टाचारको सारा काण्डहरूको खुलासा गरेका थिएँ, त्यो कुरा तपाईँलाई थाहा छ। उहाँले यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अनि विश्वप्रकाश शर्माजी कसरी इन्डो अमेरिकन लाइनमा जोडिनु भएको छ भन्ने कुरालाई मैले पटक पटक मिडियाबाट एक्सप्रेस गरेका थिएँ र ज्ञानेन्द्रहरूको विषयमा पनि मैले यसै गरी सनसनीपूर्ण खुलासा गरेका थिएँ।
अनि तपाईँको एकछिन एकछिन।
अपराधीहरू भाडाका गुन्डा प्रयोग गरेर मलाई दस्काउन खोजेका हुन सक्छन्।